हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईहरूले नेपाली सिआरई इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो चाहिँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षा सम्बन्धीको सूचना रहेको छ र शैक्षिक सत्र 2082-83 को स्नातकतर्फको चाहिँ बिई र बिइआर तहको विद्यार्थी भर्नाका लागि सञ्चालन गरिने प्रवेश परीक्षा सम्बन्धीको सूचना रहेको छ। हामी आज यस सम्बन्धमा चाहिँ कुरा गर्नेछौँ र यस भिडियोमा हामीले फर्म कहिलेदेखि खोल्छ र कहिलेसम्म भर्न सक्छौँ र कति पैसा लाग्छ र चाहिँ न्यूनतम योग्यताहरू के के हुन्, त्यो कुराहरू चाहिँ हामी आजको भिडियोमा गर्नेछौँ। र यो चाहिँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले प्रकाशित गरेको सूचना हो र त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत आङ्गिक क्याम्पसहरूमा चाहिँ तथा सम्बन्धन प्राप्त कलेजहरूमा चाहिँ शैक्षिक सत्र चाहिँ 2082-83 को लागि चाहिँ स्नातक तहको चाहिँ बिई र बिई आर्किटेक्ट अन्तर्गत तहका विभिन्न कार्यक्रमहरूमा विद्यार्थी भर्नाका लागि चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको छ। र भर्नाका लागि चाहिँ सूचना प्रविधिको आधारमा चाहिँ कम्प्युटर वृद्धि मार्फत चाहिँ सञ्चालन गरिने प्रवेश परीक्षा, अहिले चाहिँ कम्प्युटरमा चाहिँ परीक्षा हुनेछ, कम्प्युटर विधि मार्फत चाहिँ सञ्चालन हुनेछ परीक्षा। मिति 2082 भादो 3 गतेदेखि इन्जिनियरिङ अध्ययन संस्थानको सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटी पुल्चोक ललितपुर र पश्चिमाञ्चल क्याम्पस पोखरा र पूर्वाञ्चल क्याम्पस धरानमा तोकिएको स्थान र समय र सिफ्ट अनुसार सञ्चालन गरिने भएकाले सम्बन्धित सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। र इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतै सञ्चालित 5वटा चाहिँ आङ्गिक क्याम्पसहरू रहेका छन् भने 10वटा चाहिँ सम्बन्धन प्राप्त कलेजहरू रहेका छन्। र आङ्गिक क्याम्पसहरू चाहिँ Pulchowk campus Pulchowk Lalitpur, Thapathali campus Thapathali Kathmandu, Purvanchal campus Dharan र पश्चिमाञ्चल क्याम्पस पोखरा र चितवन इन्जिनियरिङ क्याम्पस चितवन रहेको छ भने सम्बन्धन प्राप्त चाहिँ कलेजहरूमा चाहिँ Kantipur engineering college Kantipur, Kathmandu engineering college Kathmandu, Himalayan college of engineering Lalitpur, advance college of engineering and management Kathmandu, national college of engineering Lalitpur, Kathport international college of engineering and management Lalitpur, Janakpur engineering college Bhaktapur, Khwopa college of engineering Bhaktapur, Sagarmatha engineering college Lalitpur, Lalitpur engineering college Lalitpur गरेर चाहिँ यी चाहिँ 5वटा आङ्गिक क्याम्पसहरू भए र यी 10वटा चाहिँ सम्बन्धन प्राप्त कलेजहरू रहेका छन् भने इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत चाहिँ सञ्चालित 12वटा चाहिँ स्नातक तहका कार्यक्रमहरू रहेका छन्। त्यसमा चाहिँ civil engineering, agriculture engineering, geometric engineering, electrical engineering, electronics and information engineering, computer engineering, mechanical engineering, industrialising engineering, automobiles engineering, aerospace engineering, architecture र केमिकल इन्जिनियरिङ गरेर यो 12वटा कार्यक्रमहरू रहेका छन्। र अब हामी कुरा गर्छौँ आवश्यक न्यूनतम योग्यता चाहिँ कति चाहिन्छ त्यो कुरा गर्दछौँ। र आवश्यक न्यूनतम योग्यता आवेदकहरूका लागि चाहिँ आवश्यक न्यूनतम योग्यता कति चाहिन्छ त्यो कुरा गर्नेछौँ। र त्रिवी वा यसबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट भौतिक शास्त्र, रसायनशास्त्र तथा 11-12मा कक्षामा चाहिँ गणित विषयले चाहिँ प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह वा ए लेभलका इन्जिनियरिङ डिप्लोमा तह वा सो सरहको परीक्षामा चाहिँ कुल पूर्णाङ्कको कम्तीमा 45% तथा लेटर ग्रेडिङ भएमा चाहिँ एनइबीको हकमा चाहिँ प्रत्येक विषयमा फाइनल ग्रेड वा न्यूनतम सी ग्रेड चाहिँ फाइनल ग्रेडमा चाहिँ न्यूनतम सी ग्रेड प्राप्त गरी उत्तीर्ण गरेको वा कक्षा 12 को वा सो सरहको अन्तिम परीक्षामा सम्मिलित भएका वा इन्जिनियरिङ डिप्लोमामा छैटौँ सेमेस्टरमा परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूका लागि चाहिँ समेत आवेदन दिई प्रवेश परीक्षामा चाहिँ सहभागी हुन पाउनेछन् भने तपाईँले चाहिँ यदि 12 को परीक्षा दिनुभएको छ, रिजल्ट आएको छैन भने पनि तपाईँले चाहिँ यस परीक्षामा चाहिँ यो इन्ट्रान्स परीक्षामा चाहिँ तपाईँ सहभागी हुन पाउनुहुन्छ। तपाईँहरूले चाहिँ यसमा फर्म भर्न सक्नुहुनेछ। र विदेशी नागरिकको हकमा चाहिँ नागरिकहरूले चाहिँ पूर्ण शुल्कीय कार्यक्रममा मात्र आवेदन दिन पाउनेछन्। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा सञ्चालित कार्यक्रमहरूको निर्धारित पूर्ण शुल्कीय सिटको 1/12 अंश बराबरको सिट चाहिँ विदेशी नागरिकहरूका लागि चाहिँ सुरक्षित गरिएको छ भनिएको छ।
अब हामीले आवेदनका लागि न्यूनतम योग्यताको कुरा गऱ्यौँ। अब आवेदकहरूको फारम भर्ने विधि चाहिँ कस्तो हुन्छ त, अब फारम कसरी भर्ने त भन्दा आवेदकहरूले चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षाको वेबसाइट entrance.ioe.edu.np मा राखिएको प्रवेश परीक्षाको अनलाइन आवेदन फारम भरी सोही वेबसाइट मार्फत चाहिँ सबमिट गर्नुपर्नेछ भनेको छ। तपाईँहरूले चाहिँ कुनै पनि ब्राउजरमा गएर फर्म खोलिसकेपछि चाहिँ entrance.ioe.edu.np मा चाहिँ गएर तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको वेबसाइटमा अनलाइन फर्म चाहिँ मिति 2082 4/13 गतेदेखि खुल्नेछ। यो चाहिँ बिहान 10 बजेदेखि खुल्ने हो र मिति 2082 4/27 गते अपराह्न 5 बजेसम्म चाहिँ तपाईँहरूले चाहिँ फारम भर्न सक्नुहुन्छ। यो मिति चाहिँ नोटिस गरेर राख्नुहोस्। 82 4/13 गतेदेखि फर्म खुल्नेछ र 82 4/27 गते अपराह्न 5 बजेसम्म चाहिँ तपाईँहरू चाहिँ मात्र चाहिँ उपलब्ध हुनेछ। तसर्थ तोकिएको उक्त अवधिमा चाहिँ भित्र चाहिँ तपाईँहरूले चाहिँ फारम भरेर सबमिट गरिसक्नुपर्नेछ 4/27 भित्र र तोकिएको समय पश्चात चाहिँ फारम चाहिँ अनलाइन फारम चाहिँ स्वतः चाहिँ बन्द हुनेछ भनिएको छ। र आवेदन फारममा इन्टरनेट सुविधा भएको कुनै पनि स्थानबाट तोकिएको दिनमा कुनै पनि समयमा चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। फारम चाहिँ जहाँबाट पनि तपाईँहरूले भर्न सक्नुहुने भयो। र प्रवेश परीक्षा शुल्क भनेको 2000 रुपियाँ राखिएको छ र अक्षय रुपियाँ 2000 भनेको 2000 रुपियाँ चाहिँ तपाईँले चाहिँ प्रवेश परीक्षा शुल्क बापत चाहिँ बुझाउनु पर्नेछ। फारम खुल्ने कहिले? 4/13 गतेदेखि र 4/27 गतेसम्म तपाईँले भर्न सक्नुहुनेछ। र प्रवेश परीक्षा शुल्क बुझाउने कसरी बुझाउन सकिन्छ त भन्दाखेरि तपाईँहरूले प्रवेश परीक्षा शुल्क चाहिँ सिद्धार्थ बैङ्क लिमिटेडको कुनै पनि शाखाबाट चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको प्रवेश परीक्षा प्रयोजनका लागि सो बैङ्कबाट तयार गरेको भौचर मार्फत चाहिँ बुझाउन सक्नुहुनेछ। सिद्धार्थ बैङ्कको कुनै पनि शाखाबाट बुझाउन सक्ने भयो। अर्को भनेको सिद्धार्थ बैङ्कले प्रदान गरेको सिद्धार्थ बैङ्क स्मार्ट सेवा मार्फत पनि अतिरिक्त सेवा शुल्क नलाग्ने भनेको छ। तपाईँले सिद्धार्थ बैङ्कको बैङ्क स्मार्टबाट पनि तपाईँले बुझाउन सक्ने हुने भयो। एउटा भनेको सिद्धार्थ बैङ्कको जुन कुनै शाखाबाट पनि बुझाउन सक्ने हुने भयो। अर्को भनेको सिद्धार्थ बैङ्कको ले प्रदान गरेको सिद्धार्थ बैङ्क स्मार्टबाट पनि तपाईँले चाहिँ बुझाउन सक्नुहुने भयो। त्यसमा चाहिँ अतिरिक्त शुल्क लाग्दैन भनिएको छ। अर्को भनेको तपाईँले कनेक्ट आइपिएस, ई सेवा, खल्ती वालेट, आइएमई पे मार्फत पनि तपाईँले चाहिँ सेवा शुल्क बुझाउन सक्नुहुन्छ, तर त्यसमा चाहिँ अतिरिक्त सेवा शुल्क लाग्न सक्नेछ भनिएको छ। अनि माथि बुँदा नम्बर क ख ग मा माथि भनिएको प्रयोगहरू उल्लेखित विद्युतीय माध्यमबाट प्रयोग गरी भुक्तानी गर्ने प्रक्रियाको बारेमा विस्तृत विवरण चाहिँ तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो सम्बन्धीको विस्तृत विवरण चाहिँ entrance.ioe.edu.np मा पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अनलाइन फारम भर्दा चाहिँ तपाईँले बैङ्क भौचर नम्बर वा विद्युतीय भुक्तानी गर्दा प्राप्त ट्रान्जेक्सन आइडी नम्बर अनिवार्य रूपमा चाहिँ भर्नुपर्नेछ। त्यसकारण यो चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। तपाईँले यदि भौचर मार्फत बुझाउनु भयो भने त्यो भौचर नम्बर राख्नुपर्ने भयो, होइन? विद्युतीय मार्फत बुझाउनुहुन्छ भने त्यो ट्रान्जेक्सन आइडी दिएको हुन्छ, त्यो चाहिँ फर्म भर्दा चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। र आवेदकहरूले प्रवेश परीक्षा शुल्क चाहिँ 4/27 गते अपराह्न 3 बजेसम्म चाहिँ दाखिला गर्नुपर्ने हुन्छ, किनकि फर्म भर्ने मिति नै 4/27 गतेसम्म भएकाले 3 बजेसम्म चाहिँ तपाईँले अनिवार्य रूपमा दाखिला गर्नुपर्ने हुन्छ। 4/13बाट फर्म खुलेपछि 4/27 गते चाहिँ अपराह्न 3 बजेसम्म चाहिँ तपाईँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ दाखिला गर्नुपर्ने हुन्छ र आवेदन फारम सोही दिन अपराह्न 5 बजेसम्म चाहिँ भरिसक्नुपर्ने हुन्छ भनिएको छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने परीक्षा शुल्क बापत बुझाएको रकम फिर्ता हुने छैन। तपाईँले बुझाइसकेपछि 2000 यदि तपाईँको नाम निस्केन इन्ट्रान्समा भने तपाईँको त्यो 2000 फिर्ता हुने छैन भनिएको छ। अब अन्य कुराहरू पनि हामी हेरौँ। आवेदकले फारम भर्दा दिएको निर्देशनहरू पालना गर्नुपर्नेछ। के के निर्देशन पालना गर्नुपर्नेछ, के के कुरामा ध्यान दिनुपर्नेछ, त्यो कुरा पनि बुझौँ होइन। आवेदकको परिचयमा के के हुन्छ भने आफ्नो र बुवा आमाको नाम, जन्ममिति, स्थायी ठेगाना, एसएलसी अथवा एससी तथा आइएससी अथवा +2, ए लेभल, इन्जिनियरिङ डिप्लोमा वा सो सरहको नतिजा बारेमा विवरण भर्नुपर्ने हुन्छ र साथै हालसालै खिचिएको 350 × 300 पिक्सलको चाहिँ पूर्ण निधार देखिने र अनुहार स्पष्ट चिनिने प्लेन ब्याकग्राउन्ड भएको कलर डिजिटल फोटो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र अन्य साइजको फोटो स्वीकार हुने छैन भनेको छ। यहाँ साइज पनि तोकिएको छ, त्यही साइजको फोटो चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुभयो भने मात्रै तपाईँको फर्म एक्सेप्ट हुनेछ, नत्र चाहिँ तपाईँको फर्म रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसकारण यो कुरा चाहिँ ध्यान दिएर चाहिँ तपाईँले आफ्नो फर्म भर्नुहोला। र अर्को कुरा भनेको अनलाइन फारम भर्दा चाहिँ आफूलाई चाहिँ परिचय गराउने फोटो र हस्ताक्षरसहितको कुनै एक प्रमाणपत्र जस्तै नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र अथवा सवारी चालक अनुमति पत्र अथवा पासपोर्ट अथवा आइएससी अथवा +2 अथवा इन्जिनियरिङ डिप्लोमाको अन्तिम वर्ष सेमेस्टरको परीक्षाको प्रवेशपत्रको नम्बर उल्लेख गरी त्यसको स्क्यान कपी चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ। परिचय गराउने तपाईँले जे अपलोड गर्दा पनि भयो, नागरिकता अपलोड गर्दा पनि भयो, राष्ट्रिय परिचय पत्र, सवारी चालक हैन, यहाँ तोकिएको त कुराहरू चाहिँ तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ तोकिएको कागजात चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। हरेक मिति, स्थान र सिफ्टको परीक्षाको सङ्ख्या सीमित हुने भएको हुँदाखेरि निवेदकले सकेसम्म चाँडो फारम भरी आफूलाई अनुकूल हुने परीक्षाको मिति, स्थान तथा सिफ्ट निश्चित गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ कहाँ चाहिँ परीक्षा दिने हो हैन, यहाँ तोकिएको छ तीनवटा स्थान कहाँ चाहिँ परीक्षा दिने हो, त्यहाँ चाहिँ तपाईँले सुरुमै फारम भरेर चाहिँ तपाईँले चाहिँ सिट र मिति चाहिँ तपाईँले चुज गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, किनकि तपाईँले पछाडि भर्नुभयो भने अब सिट फुल हुनसक्छ हैन। त्यस कारणले गर्दा त्यो चाहिँ विचार गरेर सुरुमै फारम भर्नुभयो भने चाहिँ तपाईँलाई रोजेको स्थानमा, रोजेको सिफ्टमा र रोजेको मितिमा चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ। र एकपटक निश्चित गरिसकेपछि परीक्षा मिति, स्थान तथा सिफ्ट परिवर्तन हुने छैन। तपाईँले चाहिँ एकपटक चुज गरिसकेपछि चाहिँ तपाईँको चाहिँ परिवर्तन हुने छैन भनेको छ। र अर्को कुरा भनेको चाहिँ अनलाइन परीक्षा फारम भरी सबमिट गरिसकेपछि तत्कालै प्राप्त हुने एक्नोलेजमेन्ट पेज प्रिन्ट गर्नुपर्ने हुन्छ हैन। उक्त एक्नोलेजमेन्ट पेजमा चाहिँ आफूले तोकेको मिति, स्थान तथा सिफ्टमा चाहिँ आफ्नो नाम भए नभएको निश्चित गरी अन्यथा भएमा प्रवेश परीक्षा बोर्ड मिति 2082 4/30 गते अपराह्न 10 बजेसम्म चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ। यो एक्नोलेजमेन्ट पेज भनेको छ, यो चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ फर्म भरिसकेपछि र आफ्नो स्थान, मिति, स्थान र सिफ्टमा आफ्नो नाम भए नभएको चाहिँ निश्चित गर्नुपर्ने हुन्छ। मिति 2082 5/1 गतेपछि परीक्षार्थीहरूको परीक्षा मिति अनुसार चरणबद्ध रूपमा प्रवेशपत्र अनलाइन मार्फत चाहिँ उपलब्ध गराइनेछ भनेको छ। र उक्त प्रवेशपत्र डाउनलोड गरी चाहिँ कलर प्रिन्ट गर्नुपर्ने हुन्छ र परीक्षामा सामेल हुन उक्त प्रवेशपत्र चाहिँ अनिवार्य गरिएको छ भने 5/1 गते पछाडि चाहिँ तपाईँको चाहिँ प्रवेश परीक्षाको चाहिँ त्यो प्रवेशपत्र चाहिँ डाउनलोड गर्ने अप्सन खुल्नेछ भनेको छ हैन। परीक्षा दिन आउँदा प्रवेशपत्रका साथै बुँदा नम्बर 2.5 ख अनुसारको आफ्नो परिचय पत्र खुलाउने फोटोसहितको प्रवेशपत्र उल्लेख भएको सकल प्रमाणपत्रको आइडी पनि अनिवार्य रूपमा ल्याउनु पर्ने हुन्छ। तपाईँले अब प्रवेश परीक्षा दिन जाँदा चाहिँ तपाईँले चाहिँ प्रवेशपत्र साथै अब तपाईँको नागरिकता, ड्राइभिङ लाइसेन्स के छ त्यो चाहिँ लानुपर्ने हुन्छ भनेको छ। अब प्रवेश परीक्षा तथा भर्ना सम्बन्धीको जानकारीको कुरा गरौँ। र प्रवेश परीक्षा चाहिँ कस्तो हुन्छ भने सूचना प्रविधिको आधारमा कम्प्युटर विधिबाट लिइने 2 घन्टा अवधिको हुनेछ परीक्षा चाहिँ। कम्प्युटरमै तपाईँले चाहिँ कम्प्युटरबाट नै तपाईँले चाहिँ इक्जाम दिने हो। र प्रवेश परीक्षामा इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षाको वेबसाइट यतिमा प्रकाशित गरिएको पाठ्यक्रम अनुसार, जस्तै पाठ्यक्रम चाहिँ कस्तो हुन्छ भन्दाखेरि पाठ्यक्रम चाहिँ इन्जिनियरिङ अध्ययन संस्थान entrance.ioe.edu.np मा चाहिँ प्रकाशित गरिएको छ। त्यहाँ गएर तपाईँले पाठ्यक्रम हेर्न सक्नुहुन्छ। र पाठ्यक्रम चाहिँ कस्तो छ भन्दाखेरि इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्रीको विषयमा जम्मा 100वटा वस्तुगत प्रश्नहरू चाहिँ हुनेछ भनेको छ। 100वटा प्रश्नहरू चाहिँ वस्तुगत भनेको चाहिँ एमसिक्यू क्वेसनहरू सोधिनेछ। तपाईँहरूले तयारी गर्दा पनि सर्वप्रथम चाहिँ entrance.ioe.edu.np मा प्रकाशित पाठ्यक्रम अनुसार नै तपाईँले तयारी गरेर इक्जाम दिनुपर्ने हुन्छ। र नेगेटिभ मार्किङ रहेको छ। तपाईँले चाहिँ गलत गर्नुभयो भने प्रत्येक गलत उत्तरको चाहिँ 10% अङ्कको दरले चाहिँ अङ्क घटाइनेछ भनेको छ। भन्दाखेरि नेगेटिभ मार्किङ छ, यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँले गलत गर्नुभयो भने 10% मार्क घट्नेछ। र अर्को कुरा भनेको प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी अझ थप जानकारी तपाईँलाई चाहिन्छ भने इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षाको वेबसाइट entrance.ioe.edu.np मा चाहिँ उपलब्ध गराइनेछ भनेको छ। र प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी चाहिँ 2082बाट चाहिँ प्राप्त गर्न सकिनेछ भनेको छ। अर्को कुरा आङ्गिक क्याम्पसहरूमा विभिन्न कोटा र सुरक्षित स्थानहरूमा चाहिँ महिला शिक्षक कर्मचारी समावेश विपन्न आरक्षण सरकारी र सहकारी स्वामित्व भएका संस्थाहरूका लागि विदेशी नागरिकका लागि भर्ना हुन चाहने विद्यार्थी परीक्षार्थी प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी 2082मा प्रकाशित गरिने आवश्यक सम्पूर्ण कागजातहरू इन्जिनियरिङ अध्ययन संस्था क्याम्पसमा कलेज भर्नाका तालिका सुरु हुनु अगाडि तयार गरिसक्नुपर्नेछ भनेको छ। र त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानद्वारा शैक्षिक सत्र 82-83 सञ्चालन हुने स्नातक तह तथा बिई र बिइआरकोमा प्रवेश परीक्षा उत्तीर्ण गर्ने परीक्षा नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छात्रवृत्ति सम्बन्धी नियमावली अनुसार तोकिएको कानुनी मापदण्ड पुरा गरेमा सो मन्त्रालयद्वारा 2082-83 मा प्रदान गरी इन्जिनियरिङ विषयहरूको उच्च शिक्षाका लागि छात्रवृत्तिका लागि उम्मेदवार हुन योग्य हुने प्रावधान रहेको छ भनेर चाहिँ यो सूचना प्रकाशित गरेको छ। यो चाहिँ त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले प्रकाशित गरेको सूचना हो र यहाँ मैले प्रकाशित गरेको सूचना अनुसार चाहिँ सम्पूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिएँ। र मुख्य मितिहरू सम्झिनुपर्ने, फर्म खोल्ने मिति 4/13 देखि 4/27 गतेसम्म हो र परीक्षा शुल्क 2000 लाग्नेछ भनिएको छ हैन। र 4/27 गते अपराह्न 3 बजेसम्म चाहिँ शुल्क बुझाइसक्नुपर्नेछ भनिएको छ। यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र 5/1 गतेपछि चाहिँ तपाईँहरूको प्रवेशपत्र चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ भनिएको छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ र आजको जानकारीमूलक भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।